नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु आजको व्यवसायमा म सुयोग अधिकारी छु र आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा विशेष गरी अगरबत्ती निर्माण गर्ने एउटा सिप तथा कलासँग सम्बन्धित रहेर यो सामग्री तयार गर्दैछु। अनि आजको व्यवसायमा चाहिँ एकजना उद्योगीको बारेमा समेत यहाँनिर चाहिँ जानकारी दिँदैछु। तपाईँले अहिले यहाँनिर काम गरिराखेको व्यक्ति देख्नुभएको छ, उहाँ चाहिँ कृष्णबहादुर के.सी र सीतादेवी के.सी हुनुहुन्छ। उहाँहरू विगत लामो समय अगाडिदेखि चाहिँ अगरबत्ती जुन चाहिँ आफ्नै घरमा अगरबत्ती निर्माण गर्ने कार्यमा संलग्न रहँदै आउनुभएको छ र व्यावसायिक हिसाबले निकै राम्रो उन्नति एवं प्रगति पनि गर्दै आउनुभएको छ। त्यसो त अगरबत्ती तपाईँ हामी सबैले आफ्नो घरमा पूजाका क्रममा होस् अथवा मन्दिरमा होस् तपाईँ हामीले प्रयोग गर्ने गर्छौँ। त्यसो त यो अगरबत्तीको काम जुन छ, यो कामबाट चाहिँ तपाईँ हामीले पनि आफ्नो जीवनकालमा आफू चाहिँ व्यावसायिक रूपमा पनि अगाडि बढ्न सक्छौँ र गरेदेखि के हुँदैन त भन्ने कुराको उदाहरणको रूपमा पनि मैले यहाँनिर तपाईँहरूको बिचमा चाहिँ यहाँनिर के.सी दम्पतिलाई प्रस्तुत गर्न लागिराखेको छु। आजको व्यवसायमा बुबा कृष्णबहादुर के.सी र आमा सीतादेवी के.सीलाई चाहिँ कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। बुवा आमा दुवैजनालाई स्वागत गर्न चाहन्छु। उहाँहरूले आफ्नो काम गर्दै हुनुहुन्छ र यही बिचमा म उहाँहरूसँग चाहिँ छोटो मिठो कुराकानी पनि गर्छु। उहाँहरू चाहिँ लामो समयदेखि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ। अध्ययनका हिसाबले धेरै अध्ययन त गर्नुभएको छैन, तर पनि उमेरका हिसाबले धेरै चाहिँ अनुभवका भोटाहरू फटाल्नु भएको छ, धेरै सङ्घर्षका कथाहरू बोक्नु भएको छ। आजको व्यवसायमा चाहिँ मैले व्यावसायिक हिसाबले उहाँहरूले जुन काम गर्दै हुनुहुन्छ यो कामको बारेमा चाहिँ उहाँहरूसँग सोध्दैछु। विशेष गरी कृष्णबहादुर के.सी बुवालाई चाहिँ कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। बुवा, तपाईँलाई चाहिँ हार्दिक स्वागत छ तन्त्र ज्योतिषमा।
धन्यवाद।
र तपाईँलाई चाहिँ विशेष गरी आमालाई पनि हार्दिक स्वागत गर्न चाहन्छु आमा कार्यक्रममा तपाईँलाई। र तपाईँहरू दुईजना दम्पति मिलेर यो चाहिँ पेसा व्यवसायलाई अगाडि बढाउँदै हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ तपाईँलाई चाहिँ यो सिप छ नि, यो काम, यो सिप चाहिँ तपाईँले कसरी सिक्नुभयो त बुवा?
यो 2060 सालमा लमजुङ जिल्लामा महिला विकासबाट चाहिँ तालिम खोलेको थियो महिलाहरूको लागि अगरबत्ती भनेर।
हजुर हजुर
त्यसपछि मैले चाहिँ श्रीमतीलाई बेसी सहर लमजुङ बेसरमा पठाएर अनि उनीहरूले 7 दिन बसेर त्यहाँको अगरबत्तीको सिप सिक्ने मौका मिल्यो।
हजुर।
त्यसपछि उनीहरूले एउटा हामीलाई फर्मामेट दिएर चाहिँ अगरबत्ती कसरी बनाउने, के गर्ने, के के मटेरियल चाहिन्छ भनेर त्यो उसमा चाहिँ विवरणमा दिएको रहेछ। र सोही अनुरूप हामीले 60 सालदेखि नै यो अगरबत्तीको चाहिँ त्यो त्यहाँ लेखिएका धुलोहरू, जिगत पाउडर, नरुवा पाउडर अनि धुपी पाउडर, सेन्ट, प्लास्टिक, बाँसका सिन्का इत्यादि हामीहरूले जम्मा गरेर अनि त्यसबाट चाहिँ हामी 60 सालदेखि नै निर्माण गर्दै आएका छौँ।
भनेपछि पहिला चाहिँ तपाईँको चाहिँ श्रीमतीले सिक्नुभयो ट्रेनिङमा गएर, अनि पछि तपाईँले चाहिँ आफ्नो श्रीमतीसँग सिक्नुभयो र यो पेसा व्यवसायमा दुवैजना चाहिँ सँगै काम गर्दै हुनुहुन्छ।
संलग्न भएर चाहिँ मेरो श्रीमतीलाई चाहिँ महिला विकासले चाहिँ यसलाई चाहिँ काम निरन्तर दिनु भनेर 2000बाट स्टार्टिङ गरिएको हो।
हजुर।
2000 रुपियाँबाट चाहिँ र अनि त्यही पैसाले हामीले चलाउँदै चलाउँदै आज हामी यो पोजिसनमा छौँ। र हामीले बनाएका सामानहरू चाहिँ पोखरा, चितवन, काठमाडौँ अनि सुन्दर बजार, बेसर, के अरे भोटेौडा, 1700, धुरी डाँडा र इत्यादि ठाउँहरूमा चाहिँ हामीले पठाउन सफल भएका छौँ।
अनि यो जुन तपाईँहरूले यो काम गर्नुहुन्छ नि, यो कामका लागि विशेष गरी यो अगरबत्ती निर्माणका लागि चाहिँ चाहिने सामग्रीहरू चाहिँ के के हुन्?
यसमा चाहिने सामग्रीहरू त पहिला सर्वप्रथम त हाम्रो कोइलाको धुलो हो,
कोइलाको धुलो, जुन अँगारको धुलो।
अँगारको धुलो हो।
हजुर
अनि त्यसपछि हामी फुलका पातहरू, बेलपात, तुलसी पात, बासनादार अब के भन्छ नै रातको रानी अनि
हजुर
नारेश्वरको फुलको धुलो अति उत्तम हुन्छ, यो चाहिँ असाध्यै बास्ना दिन्छ।
हजुर।
अनि नारेश्वरको फुलहरू प्रायः हामी पायसमा चाहिँ पारिजातहरू इत्यादि हामी प्रयोग गर्छौँ र हामी सिँगार पनि हामी आफै बनाउँछौँ।
हजुर।
र यिनैको मिश्रण काउलोको धुलो, जिगत पाउडर भनेको काउलोको धुलो हो।
जिगर पाउडर अरे?
जिगत पाउडर भनेको उसको धुलो हो।
हजुर। जस्तो तपाईँले नि बुवा, जस्तो मैले यहाँनिर सामग्री देखिरहेको छु, यहाँनिर चाहिँ तपाईँको चाहिँ एउटा पेस्ट अहिले तपाईँले चाहिँ मुछेर राख्नुभयो यो होइन। अब यो सामग्री छ नि, यसमा चाहिँ तपाईँले के के चिज मिसाउनुहुन्छ?
यसलाई शुद्ध गर्नको लागि पहिला हामी चाहिँ श्रीखण्डको धुलो चाहिँ प्रयोग गर्छौँ।
हजुर।
अनि बेलपात, तुलसीको पातबाट चाहिँ हामी शुद्धता दिन्छौँ।
हजुर।
त्यसपछि हामी यसमा चाहिँ जिगत पाउडर भनेको काउलोको धुलो हो चाहिँ 6 भाग, अनि अँगारको धुलो 3 भाग, अनि नरुवा पाउडर भनेको फुलबाट बनेको पातहरूबाट चाहिँ बास्नादार चिजहरूबाट बनेको नरुवा पाउडर हो।
हजुर। हजुर। हजुर।
त्यो नरुवा पाउडरबाट चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ 3 भाग गरेर हामी 12 भाग बनाउँछौँ र अनि बास्नादारमा हामी हाल्छौँ हामीले चाहिँ कपुर।
हजुर।
कपुर स्पेसल यो अगरबत्तीको लागि स्पेसल कपुर पाइन्छ। त्यो कपुर हालेपछि यसले अर्ग्यानिक बनाउन हामीलाई सेन्ट किन्न पर्दैन।
हजुर।
अनि त्यो नपरेको हुनाले कपुरको प्रयोग गरेपछि धुपीको बास्ना एक, दोस्रो चाहिँ कपुरको बास्ना र तेस्रो चाहिँ हाम्रा चाहिँ यो नेचुरल उसका पातहरू चाहिँ हामीको नरुवा पाउडर मिक्स गरेपछि हामीहरूले चाहिँ यो अर्ग्यानिकमा जान्छ र अनि अर्ग्यानिकमै बिक्री वितरण हुन्छ।
हजुर, तपाईँले बनाएका जति पनि उत्पादन छन् यी चाहिँ पूर्ण रूपमा अर्ग्यानिक छन्।
अर्ग्यानिक छन्। यसले टाउको दुखाउँदैन। यो बाल्दाखेरि चाहिँ तपाईँको वातावरणलाई असर गर्दैन।
हजुर।
अनि यसले कुनै शरीरलाई चाहिँ डिफेक्ट गर्दैन यसले उ गर्दाखेरि बाल्दाखेरि। र अनि कोठामा सानो नानी बाबुदेखि लिएर कोही चाहिँ छ भनेदेखि यसलाई बालिदिनु हो भनेदेखि लामखुट्टेहरू पनि यसका बास्नाबाट चाहिँ भाग्ने गर्दछ र यो अर्ग्यानिक छ।
हजुर। हजुर।
र यो चाहिँ गुरुङ समुदाय र गुरुङ समुदायमा बढी बिक्री हुने हुँदाखेरि उनीहरूले पहिले परमै धुपी नै प्रयोग गर्ने भएको र त्यो हामीले यो धुपको अगरबत्ती बनाएको हुँदाखेरि त्यो चाहिँ असाध्यै धेरै मात्रामा यसको डिमान्ड चलिरहेको छ। र म चाहिँ यही धुपको कारणले गर्दाखेरि मैले चाहिँ मनाङ, गोर्खा, लमजुङ, स्याङ्जा, पर्वत, अर्घाखाँची इत्यादि ठाउँहरूमा मैले चाहिँ प्रशिक्षकको पनि तालिम पनि दिन्छु र यही हो म अहिले अगाडि बढ्नको लागि मेरो निरन्तर अनि मेहनत परिश्रमबाट चाहिँ म अघि बढिरहेको छु।
हजुर। हजुर।
मेरो नै सफलता नै यही हो, मेरो मेहनत।
हजुर, यो काम गरेर चाहिँ तपाईँले के कतिको चाहिँ उपलब्धि गर्नुभयो, त्यो उपलब्धि पनि हाम्रो दर्शकहरूलाई पनि बताइदिनु न। जस्तो अब पहिला तपाईँले अन्य क्षेत्रहरूमा काम गर्नुहुन्थ्यो होइन, अब पहाडी चाहिँ इलाकामै पर्छ लमजुङ जिल्ला, लमजुङ जिल्लामा रहेर बसेर काम गर्दा आजभन्दा अगाडि तपाईँले यो काम गर्नुभन्दा अगाडि विभिन्न पेसा व्यवसाय गर्नुभयो होइन, त्योबाट चाहिँ तपाईँले जुन लाभ आर्जन गर्नुभयो त्यसको अलावा यो पेसा व्यवसाय चाहिँ गर्न चाहने व्यक्तिहरूले गर्यो यदि भने कतिको सहज रूपमा आय आम्दानी गर्न सक्छन्, त्यो बारे पनि जानकारी दिनु न।
यसको लागि सुरुमा त मैले चाहिँ नोकरीको सिलसिलाहरूमा म भारतसम्म पुगेँ। मैले 15-20 वर्ष उहाँ गुजारेँ। मलाई त्यति नोकरी गरेको सन्तुष्टि मिलेन र अनि त्यसपछि म चाहिँ के पेसा गर्ने होला भनेर चिन्तामग्न थिएँ।
हजुर।
त्यसबाट गर्दा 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 अनि मेरै यो अगरबत्तीको तालिम आउनु नै मलाई ठुलो भाग्य जस्तो लाग्छ, किनकि यसले नै मलाई चाहिँ धेरै कुराहरू अनुभव गर्न सिकायो र आम्दानीको पाटो पनि राम्रो हुने र अनि घरै बसेर फुर्सदको बेला गरे पनि हुने, दिनभरि बसेर पनि हुने, झरी बादल जुन बेला पनि बनाऊँ भनेदेखि गर्न सकिने भएको हुनाले र यसलाई मैले निरन्तर दिएँ।
हजुर।
अनि र चाहिँ यसैको फलस्वरूप मैले चाहिँ प्राप्त गरेका मैले चाहिँ दुईवटा छोरीहरूको राम्रोसँग बिहादान पनि गर्न पाएँ र अनि छोरालाई पनि अब बिबिएससम्म मैले पढाएँ, घर पनि एउटा राम्रैसँग बनाएर चाहिँ आज हामी चाहिँ सुखी छौँ, सम्पन्नतिर हामी चाहिँ लाग्ने एउटा चाहिँ उस प्रयासमा छौँ र चाहिँ भइरहेछ।
हजुर।
हामीले चाहिँ सफलता नै भन्नुपर्छ मेरो चाहिँ।
मलाई चाहिँ प्राय गरेर अब मेरो नामले भन्दा पनि यो धुप अगरबत्तीबाट चाहिँ मलाई चिन्छन्।
पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको बसाइमा चाहिँ तपाईँले केसी अगरबत्ती उद्योग सञ्चालन गरेर बस्नुभएका बुवा कृष्णबहादुर केसी र आमा सीतादेवी केसीको चाहिँ कुराकानी तपाईँले सुन्नुभयो। आजको यो बसाइमा चाहिँ उहाँले आफ्नो जीवनकालमा चाहिँ उहाँले अगरबत्तीको चाहिँ काम पश्चात चाहिँ उहाँले गर्नुभएको उन्नतिको बारेमा पनि तपाईँलाई जानकारी दिनु नै भयो। तर अगरबत्ती कसरी बनाउने, सामग्री के के चाहिन्छन्, यी विषयमा चाहिँ उहाँले अहिले अन्त्यमा बताउनु हुनेछ। तर त्योभन्दा अगाडि चाहिँ म आमा सीतादेवी केसीसँग चाहिँ केही कुराकानी गर्न चाहन्छु। जस्तो आमालाई चाहिँ म के सोध्न चाहन्छु भन्दा, हुन त अब तपाईँले खेतीपाती गर्नुभयो आजभन्दा विगतका दिनहरूमा होइन, जब तपाईँले यो सिप सिक्नुभयो नि आमा, त्यस पछाडि तपाईँको जीवनकालमा चाहिँ तपाईँले कस्तो अनुभव गर्नुभयो त? तपाईँ घाम पानीमा डुब्नु त परेन होइन, यो पेसा व्यवसाय गरेर तपाईँले चाहिँ कतिको सुखी आफूलाई हुन्छ नि, अन्तर्मनबाट कतिको चाहिँ सुखको चाहिँ आभास गर्नुभएको छ?
सुखै छ बाबु। अब पहिला पहिला अब दाउरा र घाँस गरेर हिँडिन्थ्यो। अब अहिले यो सिकेपछि र यसको तालिम गरेर आएपछि अब घरै बसी बसी बाहिर घाम पानीमा डढ्न परेन, भित्र बसेर आफ्नो पेसा गरेर लाना के अरे वरपरमा सबै यता एरियातिर अब यो राम्रो चलिरहेको छ, राम्रो भइरहेको बाबु।
अनि तपाईँले त आफूले पहिला ट्रेनिङ सिक्नुभयो, त्यस पछाडि चाहिँ बुवालाई तपाईँले चाहिँ आफूले सिकाउनु भयो, त्यो बिचमा क्या तपाईँलाई चाहिँ आफ्नो श्रीमानलाई सिप सिकाउँदै गर्दाखेरि तपाईँलाई असहज महसुस भएको थियो कि थिएन? नढाँटिकन बताइदिनु न।
होइन, मलाई खुसी लागेर म सिकाएको बाबु।
हजुर, जे होस् तपाईँ अहिले खुसी हुनुहुन्छ, जुन पेसा व्यवसाय गर्दै हुनुहुन्छ सो पेसा व्यवसायबाट सन्तुष्ट पनि हुनुहुन्छ?
म हजुर, म खुसी छु। मलाई के अरे राम्रो छ। यसको यो के अरे हाम्रो यो हातगोडा चलुन्जेलसम्म र आफूले गर्न सकुन्जेलसम्म यो हामी छोड्दा पनि छोड्दैनौँ र हामी गर्न पनि चाहन्छौँ। हामीलाई दुई पैसाको दुब्लो छैन। हामी दुईजना अब छोराछोरी बिहा गरेर दियो छोरीहरूलाई। अब हामी दुईजना परिवारलाई चाहिँ दुई पैसा ओहो कहाँबाट के गर्ने होला भन्ने चाहिँ छैन। यही दुःख गरेर हामीले चाहिँ राम्रो गऱ्यौँ। अहिले हुँदा हुँदा पहिला पहिला दुःख सङ्घर्ष गरियो, अहिले चाहिँ राम्रो भयो बाबु। अब यति चाहिँ हामी छोड्ने नै छैनौँ। मैले 2000मा के अरे तालिम गरेर मलाई 2000 के अरे लु ल भनेर दिनुभएको थियो। त्यो 2000 ल्याएर मैले बुढोलाई काठमाडौँ पठाएर अनि यो सामग्री लिएर आएर 2000मा मैले यो पहिला सुरुमा गरेको हो। अनि त्यहाँबाट गर्दा गर्दै अहिले यतिमा आइपुग्यो। हामी चाहिँ यो चाहिँ छोड्दैनौँ, राम्रो हो।
पक्कै पनि आदरणीय दर्शकवृन्द, उहाँले चाहिँ जब ट्रेनिङ सिक्नुभयो सीतादेवी केसी आमाले, त्यस पछाडि उहाँलाई चाहिँ 2000 रुपियाँ पेसा व्यवसाय सुरुवातका लागि चाहिँ उहाँले प्राप्त गर्नुभएको थियो र सोही प्राप्त गरिसके पछाडि सोही रकमलाई लिएर चाहिँ उहाँले आफ्नो पेसागत जिन्दगीलाई सुरुवात गर्नुभएको थियो र आज उहाँ चाहिँ करोडौँको सम्पत्तिको मालिक हुनुहुन्छ। त्यसो त आमा, तपाईँले चाहिँ तपाईँ जस्तै हाम्रा आमा दिदीबहिनीहरूलाई चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
यसरी गरेर एउटा न एउटा पेसा गरेको हुनुपर्छ। सके यो गर्ने, बाहिर फेरको काम गर्न नसके पनि यस्तो पेसा गरेर बस्न सकिन्छ, सुख सुविधा लिन सकिन्छ, के अरे आफ्नो काम गरेको चाहिँ उ गर्न सकिन्छ भन्न म दिदीबहिनीहरूलाई सुखसँग बसेर बनाउन सकिन्छ भन्न चाहन्छु।
तपाईँले जुन अहिले जुन यो प्याकिङ गर्दै हुनुहुन्छ नि आमा, यो प्याकिङ गर्दै गरेको एउटा प्याक जुन छ, यो प्याकलाई चाहिँ लगभग कति रुपियाँमा चाहिँ बेच्नुहुन्छ तपाईँहरूले यसलाई?
हजुर, मैले यो प्याकलाई 100 रुपियाँमा बेच्छु।
हजुर, एउटा प्याक बराबर 100 रुपियाँ।
100।
र महिनामा चाहिँ जे होस् तपाईँहरूले चाहिँ कति जति चाहिँ सामग्रीहरू कुन कुन ठाउँमा पठाउनुहुन्छ?
अब पठाउन त अब माग आएदेखि हामीले अब यहाँबाट खतीखाटी, सुन्दर बजार, सिउरीघाट, के अरे बेसर, यता आएर चितवन, दुधो डाँडा, च्यानपाटा, खरीभन्ज्याङहरू यो चाहिँ हामीले जहाँ पनि हामीलाई गाडीले यहीँ रोक्छ, दैलोमा अगाडि रोकेर लो अगरबत्ती भनेपछि हामीले यहाँबाट पठाइन्छ।
चितवन, पोखरा पनि तपाईँको सामान पुग्ने गर्छ होइन?
यति लैराखेका छन् र फलानुको घर अगरबत्ती भनेपछि, फलानु भनेपछि अगरबत्ती बनाउने घर भनेपछि सारा मुलुकले नचिनेको पनि छैन र चिनेका पनि छन्।
हजुर
म मेरो साथ छैन्जेल र यो हात गोडा चलुन्जेलसम्म उयो बनाउन छोड्दिनँ र पनि अब छोड्दा पनि छोड्दिनँ, गर्न पनि छोड्दिनँ।
हजुर, पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा तपाईँलाई बुवा कृष्णबहादुर के.सी एवं आमा सीतादेवी केसीले चाहिँ जुन अगरबत्ती उद्योग सञ्चालन गरिराख्नु भएको छ, यहाँबाट भएको उन्नति प्रगति त तपाईँले सुन्नु नै भयो र उहाँहरूले आफ्नो जीवनकालमा विगतमा चाहिँ जे जस्ता कामहरू गर्दै आउनु भएको थियो, त्यस पछाडि चाहिँ जब उहाँले चाहिँ यो ट्रेनिङ लिनुभयो, विशेष त आमाले चाहिँ पहिला यो ट्रेनिङ सीतादेवी के.सी आमाले लिनुभयो र सोही ट्रेनिङ उहाँले सिकिसके पछाडि आफ्नो श्रीमानलाई पनि उहाँले चाहिँ एकदम खुसीका साथ सिकाउनु भयो र उहाँको दम्पतिहरू मिलेर यो काम पेसा व्यवसायलाई अगाडि बढाउँदै हुनुहुन्छ। हामीले उहाँहरूको बिचमा एउटा चाहिँ श्रीमान श्रीमती मिलेर काम गर्यो यदि भने तपाईँ हामीले चाहिँ नि सहज हिसाबले जीवन जिउन सक्छौँ र आफ्नो जीवनमा उन्नति र प्रगति पनि गर्न सक्छौँ भन्ने कुराको एउटा उदाहरण त यहाँनिर देख्यौँ नै। अब चाहिँ अगरबत्ती बनाउने विधि, आवश्यक सामग्रीको बारेमा कुराकानी गर्नेछौँ। बुवा, तपाईँले चाहिँ जुन यो अगरबत्ती बनाउनुहुन्छ नि, अगरबत्ती बनाउनका लागि विधिहरू जुन छन् नि, जस्तो तपाईँको अहिले तपाईँले भन्नुभयो यो चिज जुन तपाईँले मुख्य यो चिज प्रयोग गर्नुभएको छ, यो चिजमा चाहिँ तपाईँले यसलाई कसरी प्रयोग गर्ने भन्दाखेरि 6 भाग चाहिँ तपाईँको काउलो प्रयोग भयो यसमा होइन। अनि त्यस पछाडि जस्तो उदाहरणका लागि 6 ग्लास काउलो होइन, अनि त्यस पछाडि 3 ग्लास चाहिँ
अगारको धुलो,
अगारको धुलो, अनि 3 ग्लास चाहिँ धुपीको अथवा
नरुवा पाउडर, बास्नादार फुलका पातहरूको धुलो।
हजुर, अनि त्यसलाई चाहिँ ती सबै चिजलाई चाहिँ एकै ठाउँमा मिलाएर पानीमा राखेर तपाईँले यसलाई मिच्नुभयो होइन। अनि त्यस पछाडि यो मिचिसके पछाडि यसको केही मात्रा तपाईँले हातमा लिएर चाहिँ अहिले छुट्याउँदै हुनुहुन्छ होइन।
हजुर,
यो चाहिँ कति समयसम्म पेलेपछि चाहिँ यस्तो अवस्थामा आउँछ बुवा यो?
यो चाहिँ मुछेपछि हामीले तुरुन्तै बनाउन नि मिल्छ।
हजुर,
अनि यो यसरी डल्लो बनाएर छोपेर राख्ने हो भनेदेखि 2-3 दिनसम्म पनि हामीले चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ, बिग्रिँदैन।
हजुर
अनि हामी सानसानो टुक्रा बनाएर यसलाई चाहिँ हामीले चाहिँ 100 ग्रामदेखि तलको चाहिँ टुक्रा बनाएर यिनीहरूलाई चाहिँ हामीहरूले चाहिँ यसरी नै सिन्कामा लपेटेर बनाइन्छ।
हजुर हजुर। अब यो धुप,
बनाएको पहिलो दिन, दोस्रो दिन जाडोमा 3 दिनपछि र चाहिँ गर्मीमा 2 दिनपछि यसलाई चाहिँ बजारमा लान सकिन्छ, सुक्छ।
हजुर
अनि यसलाई घाममा सुकाउनु हुँदैन, यो फुट्छ, चर्किन्छ।
हजुर
अनि यो चाहिँ हावादार भएको ठाउँमा चाहिँ सुकाउनु पर्छ र यसको बास्ना चाहिँ उडेर जान पाउँदैन घाम र चाहिँ छारीमा सुकायो भने यसका भएका बास्नाहरू उड्न जान सक्दैन र सुक्छ र राम्रोसँग बल्छ र सबै सन्तुष्ट हुनुहुन्छ, ग्राहकहरू सबै सन्तुष्ट हुनुहुन्छ अनि खोजी खोजी पनि बाल्नुहुन्छ।
हजुर हजुर। पहिलो कुरा भनेको हाम्रा लागि यो अगरबत्ती धुप निर्माण गर्नका लागि पहिलो सामग्री यो नै भयो होइन, यो भयो।
यिनै
अनि त्यस पछाडि तपाईँको चाहिँ नि यी चाहिँ नि बाँसका चाहिँ नि छेस्काहरू चाहिए यसलाई बेर्नका लागि होइन। र तपाईँले यो जुन बनाइराख्नु भएको छ यो चाहिँ नि यो एउटा टुक्रा चाहिँ लगभग 100 ग्रामभन्दा कमको हुनु पर्यो र त्यसलाई चाहिँ तपाईँले जसरी चाहिँ यो छेस्कामा बेरिराख्नु भएको छ अगरबत्तीको चाहिँ सिन्कामा, त्यसरी नै बेर्ने।
बेर्नका लागि। हजुर,
र त्यस पछाडि यो चिज चाहिँ के हो बुवा यो?
यो धुपीको धुलो, यो चाहिँ मनाङ मुस्ताङबाट चाहिँ लिएर आएको धुपीको धुलो हो।
ए यो हजुर
यो यही धुपीबाटको बास्ना दिने भएको बाल्दाखेरि र यो अर्ग्यानिक र चाहिँ मैले नै आफ्नै डेभलप गरेको आर रिसर्च भन्छ, आरएनडी भन्छ, रिसर्च एन्ड डेभलपमेन्ट भन्छ।
हजुर
मैले योभन्दा पहिला चाहिँ मैले बास्नादार अगरबत्ती बनाउँथेँ, त्यसबाट चाहिँ धेरै चाहिँ इफेक्ट हुने भएर चाहिँ मान्छेले रुचाउन नसकेका हुनाले कसरी यसलाई चाहिँ उ गराउने त हाम्रै वन जङ्गलका चाहिँ अरूबाट पनि त बन्न सक्छ भनेर मैले प्रयास गरेर मैले चाहिँ सोच आयो कि मेरो कि धुपीबाट पनि त मैले चाहिँ बनाउन सक्छु भनेर मैले चाहिँ कोसिस गरेको।
हजुर हजुर
गर्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ यहाँ धेरै मन पराइदिनु भयो यो उपभोक्ताहरूले।
हजुर
अनि त्यो मन पराइदिनु भएको हुनाले अहिले डिमान्ड नै यो चाहिँ छ, हामी अर्ग्यानिक बनाउँछौँ र यो केमिकलवाला अगरबत्ती हामी बनाउँदैनौँ र यो हाम्रो डिमान्ड चाहिँ दिन प्रतिदिन बढ्दो छ।
हजुर
कसैले पनि रुचाउँछ, कसैले पनि हामीलाई चाहिँ यस्तो भयो डिफेक्ट गर्यो भनेर भन्न भन्नुभएको छैन र चाहिँ राम्रो छ बिक्री वितरण भएको।
हजुर। अब जब तपाईँले चाहिँ नि यो चिज तयार गर्नुभयो, यो चिज तयार गरिसके पछाडि तपाईँले त्यसलाई चाहिँ नि छेस्कामा बेर्नुभयो, छेस्कामा बेरिसके पछाडि चाहिँ यसको चाहिँ धुलोमा चाहिँ त्यो लगाएर तपाईँले पेले पछाडि धुपीको चाहिँ नि सिन्का तयार भयो होइन, अगरबत्ती तयार भयो।
हजुर।
अब यो तयार भएको अगरबत्तीलाई चाहिँ तपाईँले अगाडि पनि भन्नुभयो कि यसरी नै छाहारीमा सुकाउनुपर्छ होइन। यो चाहिँ छाहारीमा चाहिँ तपाईँले लगभग लगभग बनाएको 3 दिन चाहिँ सुकाए पछाडि तपाईँले यसलाई बजारमा चाहिँ सप्लाई गर्न सक्नुहुन्छ।
सकिन्छ।
अब कोही व्यक्तिले, नयाँ व्यक्ति कसैले तपाईँको जस्तै चाहिँ नि कोही आमा दिदीबहिनीहरूले चाहिँ म आफ्नो घरमा बसेर दुई चार पैसा चाहिँ आय आम्दानी गर्न चाहन्छु भन्नुभयो यदि भने चाहिँ उहाँहरूलाई चाहिँ कति थोरैमा कति लगानी गर्ने, जस्तो अहिले आमाले भन्नुभयो मैले 2000बाट लगानी गरेको भन्नुभयो होइन। अब लगानी त 2000बाटै पनि गर्न सकियो, तर सामग्री चाहिँ कहाँबाट लिएर आउने त? अब तपाईँले त यहाँ जङ्गलमा सबै चिजबिज र वस्तु चिन्नुहुन्छ, तर नचिन्ने व्यक्तिहरूले कहाँबाट चाहिँ प्राप्त गर्न सक्छन् बुवा यी सामग्रीहरू?
अहिले त सजिलो छ। म यिनै कुराहरूको लागि कहिले जङ्गलमा भट्किन्थेँ, कहिले चाहिँ काठमाडौँबाट चाहिँ मैले चाहिँ गल्ली गल्लीबाट चाहिँ चारेर खोजेर लिएर आउँथेँ। तर अहिले चाहिँ त हाम्रो अब बजारहरूमा, बेसी सहरहरूमा, सुन्दर बजारमा पनि यताकता सबै सामानहरू रेडिमेड सामान पाउन सकिन्छ।
हजुर
रेडिमेड सामानहरू ल्याएर म गर्छु भनेर भन्यो भने खासै ठुलो रकम उसले चाहिँ वहन गर्नु पर्दैन। अहिलेको उसमा चाहिँ परिवेशमा चाहिँ करिब 5000देखिबाट चाहिँ म स्टार्टिङ गर्छु, यसलाई निरन्तर दिन्छु भने अनि काम उहाँहरूको चाहिँ चलाउन सक्नुहुन्छ। यो ठुलो खर्च लाग्दैन, केवल मनमा सोच हुनु पऱ्यो, म यो काम गरेरै छोड्छु, म यसबाट चाहिँ आफ्नो नाम र दाम कमाउँछु भनेर भन्नुहुन्छ भनेदेखि यसमा ठुलो खर्च लाग्दैन।
हजुर हजुर। अहिले चाहिँ यदि कसैले यही पेसा व्यवसायलाई अगाडि बढाउन चाहनुहुन्छ यदि भने चाहिँ उहाँले 5,000 रुपियाँ चाहिँ लगानी गरेर आफ्नो चाहिँ जीविकोपार्जन गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
अनि के बुवा तपाईँले लगभग लगभग तपाईँको महिना दिनमा तपाईँले धुपबाट कति जति चाहिँ आय आम्दानी गर्नुहुन्छ, केही चाहिँ हिसाब किताब राख्नु भएको छ?
मैले निरन्तर बनाउने दैनिकी म चाहिँ यसरी गर्ने गरेँ भनेदेखि दैनिकी म 400 सिन्कादेखि लिएर 600-700 दैनिकी सिन्का म गर्छु, निर्माण गर्छु।
हजुर
ती सिन्काहरूबाट चाहिँ अब मेरो लगभग दैनिकी 600 रुपियाँदेखि 800 रुपियाँसम्म हुन्छ।
हजुर।
त्यसबाट चाहिँ मैले बिक्री गरेर अनि बनाएर चाहिँ प्याकेटको हिसाबले चाहिँ सप्लाई गर्छु।
एकजनाले लगभग लगभग 800 रुपियाँ, 600देखि 800 रुपियाँको चाहिँ सिन्का एक दिनमा तयार गर्नुहुन्छ।
तयार गर्नु।
800 हजार।
800 1000 रुपियाँ चाहिँ लगभग लगभग एकजनाले तयार गर्नुहुन्छ।
हामी फुर्सदको बेला, प्रायः गरेर फुर्सदको बेला बनाउँछौँ र तैपनि हामी त्यहाँ 500-700 सिन्का त हामी बनाएकै हुन्छौँ। तर दिनभरि बसेर बनाउने हो भनेदेखि 1000-1200, दुईजनाले 1000-1200, 1500 सिन्का पनि बनाउन सकिन्छ।
हजुर, दिनभरि बसेर गर्ने मान्छेले चाहिँ एकजनाले 1000 1200देखि 1500 सिन्का तयार गर्नुहुन्छ दिनभरि बस्ने हो भने। तर तपाईँले चाहिँ दिनभरि नगरिकन केही समय फुर्सदको समयमा मात्रै गर्नुहुन्छ।
त्यसको अलावा म अर्को पनि काम गर्छु। म अलिकति बगानतिर पनि लागेको छु। बाख्रा पालन छ, बाख्रा छ, आफ्नो खेती पनि गरिन्छ।
हजुर
त्यो भएर चाहिँ हामी पुरा टाइम दिन पाएको छैनौँ र हामीसँग अहिले जनशक्ति पनि हामीसँग छैन धेरै।
हजुर हजुर
तैपनि हामीहरू आफ्नो कामप्रति हामी चाहिँ सन्तुष्ट छौँ र खुसी पनि लाग्छ, क्या रमाइलो पनि लाग्छ।
हजुर
काम निरन्तरता दियो भनेदेखि मान्छे दुःखको कारोबार गर्नु पर्दैन। दुःखको कारोबार गरेर पनि मान्छेहरूले दुःखको कारोबार गर्छन् तर पैसा उनीहरू कमाउन सक्दैनन्। म चाहिँ दुःखको कारोबार गरेर पनि आम्दानी लिन पाएको छु र चाहिँ यही आम्दानीबाट मेरो घर खर्चहरू इत्यादि सबै राम्रोसँग चलेको छ।
हजुर हजुर।
आज म सन्तुष्ट छु।
पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँले आजको व्यवसायमा केसी अगरबत्ती उद्योगका सञ्चालक हुनुहुन्छ कृष्णबहादुर के.सी अनि आमा सीतादेवी के.सी हुनुहुन्छ। उहाँहरूसँगको कुराकानीबाट पक्कै पनि तपाईँले केही न केही चिज जान्नुभयो, बुझ्नुभयो होला भन्ने कुराको आशा लिएको छु। साथै तपाईँ पनि आफ्नो जीवनकालमा कोही कुनै पेसा व्यवसाय आफ्नै लगानीमा सानो किन नहोस् आफ्नै पेसा व्यवसाय गरेर अगाडि बढ्न चाहनुहुन्छ यदि भने आजको व्यवसायबाट तपाईँले पक्कै पनि केही न केही ऊर्जा प्राप्त गर्नुभयो होला भन्ने कुराको आशा पनि लिएको।
छु। त्यसो त आजको व्यवसायमा उहाँहरूसँगको छोटो मिठो कुराकानी त प्रस्तुत गरे नै, यही बीचमा तपाईँले कुन कुन सामग्रीको प्रयोग गर्ने, कुन मात्रामा प्रयोग गर्ने र कसरी प्रयोग गरेर तपाईँले अगरबत्ती निर्माण गर्न सक्नुहुन्छ र सो अगरबत्ती तपाईँले कति दिनमा चाहिँ बजारमा लगेर बेचेर आय आम्दानी गर्न सक्नुहुन्छ भन्ने कुरा पनि तपाईँले यहाँबाट सिक्ने मौका पाउनुभयो। र आजको यो बसाइमा चाहिँ मैले यहाँ बुवा कृष्णबहादुर केसी एवं आमा सीतादेवी केसीलाई आजको बसाइका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै बुवा कृष्णबहादुर केसीलाई चाहिँ उहाँले चाहिँ आय आम्दानी गर्न नसकेका व्यक्तिहरूलाई चाहिँ के सल्लाह र सुझाव दिन चाहनुहुन्छ त भनेर पनि सोध्न चाहन्छु। बुवा, कोही व्यक्तिले आय आम्दानी गर्न नसकेर छटपटिराखेका छन्, बेरोजगार अवस्थामा छन् यदि भने उहाँहरूलाई चाहिँ तपाईँ के सल्लाह दिन चाहनुहुन्छ त?
म यो सल्लाह दिन चाहन्छु कि त अहिले तपाईँहरूलाई चाहिँ यसरी भड्किनु भएको छ, म के काम गरौँ, कसो गरौँ, कसरी मैले चाहिँ जीवन निर्वाह गरौँ, मैले कसरी नाम कमाउँ, मैले यहाँ कसरी दुई पैसा कमाउँ भनेर तपाईँ सोचमा हुनुहुन्छ भनेदेखि अहिले चाहिँ हरेक तपाईँहरूका चाहिँ पछाडि हातहरू छन्, तपाईँहरूले त्यो हातहरू देख्नु भएको छैन।
मैले ल्याउनु कसो बनाउँछु
हातहरू देख्नको लागि तपाईँहरूले सिप सिकाउने संस्थाहरू, सङ्घ संस्थाहरू चाहिँ प्रशस्त हुनुहुन्छ। गाउँपालिका छ, नगरपालिका छ, त्यहाँबाट चाहिँ हरेक उहरू चाहिँ घरेलुहरू छन्। तपाईँहरूले त्यहाँ चाहिँ सोच बनाउनुहोस्, त्यहाँ प्रयास गर्नुहोस्, त्यहाँबाट सिप सिक्ने र अनि त्यसलाई निरन्तर दिन सक्नुभयो भने तपाईँको चाहिँ राम्रो उन्नति प्रगति हुँदै जान्छ। होइन सिकेर मात्रै छोड्नुभयो भने तपाईँहरूलाई केही पनि लाभ हुँदैन। म बेरोजगारमा रहनुहुने सबै सम्पूर्णलाई यो भन्दछु कि तपाईँहरूले कुनै न कुनै सिपलाई सिकेर त्यसलाई फलोअप गर्नुभयो भनेदेखि तपाईँको भविष्य उज्जवल छ र कुनै कुराहरूबाट चाहिँ कमी कमजोरी हुन, कमी हुन सक्दैन। र चाहिँ मेहनत गर्न चाहिँ तपाईँहरूको चाहिँ जरुरी छ। त्यसो भएर भन्छ एउटा चाहिँ मलाई चाहिँ पढाउने गुरुले भन्नुहुन्थ्यो, मलाई याद छ, घर घर बिजुली, कल कारखाना, कपडा, अन्न र पानी भन्दछ यो युगवाणी, हर्बे खर्बे डाँडा काँडा रेल मोटर दौडुन् खासा, बिचमा बस्न नपरोस् बासा भनेर। आजभन्दा चाहिँ 40 वर्ष, लगभग 45 वर्षै भयो होला मैले चाहिँ मेरो गुरुले सिकाएको शब्दहरू अहिले पनि मलाई चाहिँ कमजोर छ। त्यति बेला बिजुली पनि थिएन, अनि यसरी रेल मोटर दौडिन्छन् अथवा चाहिँ हरिया खर्कहरूमा पनि अनि बिचमा चाहिँ हामी बास बस्नु पर्दैन। हर्बे खर्बे भनेका हरिया खर्कहरू हुन्। हामी अहिले कहीँबाट काठमाडौँ जाउँ, हामी बिचमा बास बस्नु पर्दैन। र त्यसरी चाहिँ अहिले चाहिँ अवसर छ, अवसर नगुमाउनुहोस्। आफ्नो चाहिँ जीवनलाई सुखमय कसरी हुन्छ त्यो गराउनुको लागि म अनुरोध गर्छु। मेहनत गर्न चाहिँ निरन्तर जरुरी छ। जसले मेहनत गर्छ उसले पक्कै पनि सफलता प्राप्त गर्छ भन्ने मेरो चाहिँ यही अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा तपाईँले एकजना उद्योगी दम्पतिको कुराकानी सुन्नुभयो र मैले तपाईँहरूको बीचमा सकेसम्म तपाईँले बुझ्ने गरी प्रस्तुत गर्ने कोसिस पनि गरेँ। र उहाँका दुईटा छोरीहरू र एकजना छोरा छन्। दुईटा छोरीको उहाँले यही पेसा व्यवसायद्वारा बिहे दान गर्नुभएको छ। एक पुत्रलाई चाहिँ उहाँले बिबिएससम्म अध्ययन गराउनुभयो र उहाँको चाहिँ घर परिवारमा एक किसिमको सुख शान्ति पनि देख्न सक्नुहुन्छ। उहाँले चाहिँ यही पेसा व्यवसाय गरेर सुन्दर बजारमा चाहिँ घर बनाउनु भएको छ। उहाँको चाहिँ जीवन सुखद हिसाबले चलिराखेको छ, जुन कुरा उहाँको मुखारवृन्दबाट तपाईँले सुन्नुभएको छ। र आजको व्यवसायमा उहाँहरूले चाहिँ कसरी काम गर्नुहुँदो रहेछ, के के सामग्रीहरू चाहिँदा रहेछन् भन्ने कुरा तपाईँले पनि देख्न पाउनुभयो। उहाँको मुखबाट केही चिज सुन्न र सिक्न पाउनुभयो। यदि तपाईँ पनि दुःखमा हुनुहुन्छ अथवा तपाईँ सुखमा हुनुहुन्छ अथवा तपाईँ आफू नै दुई चार पैसा आय आम्दानी गर्न चाहनुहुन्छ, कोही कुनै पेसा व्यवसायलाई अगाडि बढाउन चाहनुहुन्छ यदि भने आजको यो सामग्री हेरेर पक्कै पनि तपाईँले यदि तपाईँभित्र इच्छा शक्ति छ यदि भने यही भिडियो कृष्णबहादुर केसी एवं आमा सीतादेवी केसीको कुराकानी गरेको यही भिडियो हेरेर पनि तपाईँले यहाँबाट व्यावसायिक शिक्षा सिकेर तपाईँले आफ्नो जीवनमा आय आम्दानीको माध्यम एवं मार्ग प्रशस्त गर्न सक्नुहुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै आजको यो समयका लागि बुवा कृष्णबहादुर के.सी एवं आमा सीतादेवी के.सी.लाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।